नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेल्फी किङको छायाङ्कन सुरु। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायक विपिन कार्की र कलाकार लक्ष्मी बडदेवाको मुख्य भूमिका रहेको नेपाली कथानक चलचित्र सेल्फी किङको छायाङ्कन सुरु भएको छ। मंगलबार बिहान भक्तपुरको गणेश मन्दिरमा शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको हो। गत वर्ष प्रदर्शनमा आएको व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफल भएको फिल्म प्रसादको टिमसँग भर्सटाइल अभिनेता विपिन कार्कीको दोस्रो पटक टिमअप भएको छ। उनको प्रमुख भूमिका रहने सेल्फी किङ नामक फिल्मलाई प्रसादका निर्देशक दिनेश राउत र निर्माता सुभाष थापाले मिलेर निर्माण गर्दैछन्। विशाल सापकोटाले फिल्मको निर्देशन गर्नेछन्। यो उनको डेब्यू फिल्म हो। यसै वर्ष प्रदर्शनमा ल्याउने तयारी गरिएको फिल्ममा भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। फिल्मको कथा निर्देशक सापकोटा स्वयंको हो। प्रबल कोइराला र राजेश विसुराल सहनिर्माताको रूपमा रहेको फिल्मलाई सुशान्त प्रजापतिले खिच्ने जिम्मेवारी पाएका छन्। जीवन थापाले फिल्मको सम्पादन गर्नेछन्। सुभाष भूषालको सङ्गीत रहने फिल्मको गीतमा अन्जु पन्थ र पुरुषोत्तम सुवेदीको गायन रहनेछ। निर्मल लामाले फिल्मको गीतमा कोरियोग्राफी गर्नेछन्। फिल्मको घोषणा सभामा बोल्दै अभिनेता विपिनले राम्रो टिम र स्क्रिप्टका कारण सेल्फी किङ गर्न राजी भएको बताए। फिल्मको कथा आफ्नो वास्तविक जीवनसँग धेर थोरै मिल्न गएको उनको भनाइरहेको छ। फिल्मले एक चर्चित टेलिभिजन हास्य कलाकारको सफलता र व्यक्तिगत जीवनको कथा वाचन गर्नेछ। फिल्ममा विपिनले गोपाल दाहाल अर्थात् हास्य कलाकारको भूमिका निर्वाह गर्नेछन्। पहिलो दिन उक्त कलाकार सांस्कृतिक कार्यक्रमका लागि काठमाडौँबाट सोलुखुम्बुतर्फ जाँदै गर्दाको यात्राको दृश्य छायाङ्कन गरिएको छ। चलचित्रमा नायिका केकी अधिकारी आइटम गीतमा देखिनेछिन्। तपाईँहरू चलचित्र सेल्फी किङको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।